डीएसपी पाण्डेका अनुसार लामाको एउटा खुट्टा गाडीमा, शरीर घोप्टो परेको र टाउकोमा गहिरो चोट लागेको अवस्थामा उनलाई मृत भेटिएको थियो। आफ्नै घर अगाडि कारबाट ओर्लिँदै गर्दा लडेर मृत्यु भएको प्रहरीले अनुमान लगाएको छ। बुधबार बिहान 7 बजे बा 3 च 7741 नम्बरको कारमा लामालाई मृत अवस्थामा भेटिएको थियो। महानगरीय प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी राजु पौडेलका अनुसार मङ्गलबार बिहान 7 बजे एउटा बैठकमा सहभागी हुन भन्दै लामा बौद्ध गएका थिए। घर परिवारले राति 2 बजेतिर गाडीको आवाज सुनेका त थिए, तर राति उठेर कसैले पनि हेरेनन्। उहाँ लडेको बिहान मात्रै थाहा भयो। प्रहरीको प्रारम्भिक बयान र घर परिवारको बयान सुन्दा जयनन्द लामाका फ्यानहरू सन्तुष्ट छैनन्। पब्लिक फिगर, सेलिब्रेटी जस्तो मान्छेको केसलाई प्रहरीले साधारण घटनाको रूपमा नलियोस्, यसलाई विभिन्न एङ्गलबाट टटोलियोस् र हेरियोस् भन्ने जयनन्दन लामाका फ्यानहरूको गुनासो रहेको छ। प्रहरीले घटनास्थलबाट मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि लगिसकेको छ। प्रहरीका अनुसार टाउकोमा लागेको गम्भीर चोट र त्यसबाट भएको एक्सेसिभ ब्लिडिङका कारण लामाको मृत्यु भएको थियो। यो विषयमा हजुरहरूलाई के भन्नु छ? कलाकार जयनन्द लामाप्रति अफिसियल खबर परिवार हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछ।